दर्शकवृन्द, आज बक्स अफिसमा फिल्म पहाडले 16 दिन पार गर्दैछ भने चलचित्र राम नाम सत्यले 20 दिन पार गर्दैछ। त्यसै गरी फिल्म परालको आगोले छैठौं दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको तिनवटै फिल्मको सोज काउन्ट कस्तो थियो, मर्निङ र डेको सोमा कस्तो अकुपेन्सी लिएर यति बेला इभिनिङ सो सुरु भइसकेको छ भने इभिनिङ सोमा पनि कस्तो बुकिङ गरिरहेका छन् भनेर चेक गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म पहाडको। 80-90को दशकमा चिनो लाहुरे, दर्पण छाया, कुसुमे रुमाल जस्ता ऐतिहासिक सफल चलचित्र निर्देशन गरिसकेका सफल निर्देशक तुलसी घिमिरेको लेखन एवं निर्देशनमा तयार भएको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पहाड, जुन फिल्म वैशाखको 1 गते नेपालभरि 121वटा सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 16औं दिनमा जम्मा 5वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा भने कमजोर व्यापार गरेको छ। श्री मदन कृष्ण श्रेष्ठ, सुनिल थापा, शिव श्रेष्ठ, विपिन कार्की, रविन्द्र सिंह बानिया, भारती घिमिरे, पञ्चमी घिमिरे, रेणुनाथ योगी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले हिजो आफ्नो प्रदर्शनको 15 दिनमा बक्स अफिसमा नर्मल्ली पनि 63 लाख 10-15 हजार हाराहारीको कमाइ गरेको खबर प्राप्त छ। आज फिल्मले 16औं दिन प्राप्त गरेको 5वटा सोमा पनि फिल्मले लगभग त 10% हाराहारीको ओभरअल अकुपेन्सी लिँदै 5देखि 10 हजारको बिचमा कमाइ गरेको खबर प्राप्त भएको छ। हामीले बुझ्नमा अनुसार यो फिल्मको बजेट झन्डै 1.5देखि 2 करोड हाराहारीमा रहेको छ। फिल्मको बजेट 1.5 करोड माथि रहेको छ भने फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 3.5 करोड माथिको व्यापार गर्नुपर्ने हुन्छ। यो फिल्म बक्स अफिसमा अब फ्लप भइसक्यो भन्दा फरक नपर्ला। खल्ती एपमा मैले चेक गर्दा यो फिल्मको एडभान्स बुकिङ भोलिसम्मका लागि मात्र हलले खुलाएका छन्। पर्सिसम्मको लागि अहिलेसम्म यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म कुनै पनि हलले बुकिङ खुलाएको छैन। अब कुरा गरौँ चलचित्र राम नाम सत्यको। थुप्रै म्युजिक भिडियो निर्देशन गरिसकेका माइकल चन्दको पहिलो डेब्यू निर्देशकीय फिल्म हो राम नाम सत्य। एक्सन ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन चैत्र 27 गते नेपालभरि 199 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 20औं दिनमा 28वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा सुरुवाती दिनमा इनिसियल व्यापार भने बम्परै गर्यो, तर पछिल्लो समय भने औसतको व्यापार गरेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 19 दिनमा निर्माताको आँकडा अनुसार 3 करोड 85.5 लाख भन्दा माथि र यता विकास बोर्डको आँकडा अनुसार फिल्मले लगभग त 3 करोड 33.5 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मले आज 28वटा सो प्राप्त गर्यो। चलचित्रले मर्निङको सोमा 3देखि 5 प्रतिशतको ओभरअल अकुपेन्सी लिँदा दिउँसो 5देखि 8 प्रतिशतको अकुपेन्सी लियो। यति बेला इभिनिङ र नाइट सोमा फिल्मले निकै कम सो प्राप्त गरेको छ। कम सोमा कस्तो अकुपेन्सी लिइरहेको छ र कस्तो बुकिङ भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
5:15मा वान सिनेमाज नयाँ बानेश्वरमा दुईटा मात्रै भएको छ। 7 बजे किर्तिपुर सिनेप्लेक्समा यत्तिको भइरहेछ भने राति 8:30को सो आइएनआई एनबी सेन्टरमा चारवटा छ। त्यसै गरी 7:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ चाहिँ अलिअलि भइरहेछ भने अर्को हाम्रो 7 बजे इलाइट सिनेमाजमा छ, इलाइटमा पनि यत्तिको भइरहेछ। त्यसै गरी उता एफक्यू सिनेमाजमा 6 बजेर 15 मिनटको सोमा नि यत्तिको छ।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो, यति बेला फिल्मले लगभग त इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरे पनि 10देखि 15% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले यो फिल्मले आज बक्स अफिसमा 40देखि 50 हजार हाराहारीको कमाइ गरेको खबर प्राप्त छ। यो चलचित्रको निर्माण पक्षले यो फिल्मले सुरुवाती 18 दिनसम्म बक्स अफिसमा विदेशी मुलुकहरूबाट 2 करोड 65 लाख माथिको व्यापार गरेको जानकारी दिएका थिए। यो हिसाबले निर्माण पक्षका अनुसार फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन 6.5 करोड माथिको गरेको छ। तर यो फिल्मको बजेट 3 करोड रहेको बुझिएको छ। नेपालबाटै फिल्मले लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न बजेट 3 करोड हो भने 7देखि 8 करोड कमाउनै पर्ने हुन्छ, जुन यो फिल्मलाई अब असम्भव जस्तो देखिन्छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। दर्शक महानुभावहरू, राष्ट्रिय चलचित्र पुरस्कार जित्न सफल चलचित्र बुलाकीका निर्देशक लक्ष्मण सुनारको निर्देशनमा गुरु प्रसाद मैनालीको कृतिमा आधारित फिल्मको कथा रहेको चलचित्रको पटकथा एवं संवाद सुशील देवकोटाले लेखेका हुन्। फिल्मका स्क्रिप्ट डाक्टर भने सुलक्षण भारती हुन्। पहिलो दिन वैशाखको 11 गते नेपालभरि 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको छैटौँ दिन 170 भन्दा बढी सो प्राप्त गर्यो। हो दर्शक महानुभावहरू, यो चलचित्रले दर्शक र समीक्षकबाट गजबकै प्रतिक्रिया प्राप्त गरेकै कारण बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। यो चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। हिजो पाँचौँ दिनसम्म फिल्मले बक्स अफिसमा नर्मल्ली पनि 1 करोड 70देखि।
80 लाखको बीचमा कमाई गरेको खबर प्राप्त छ। आज फिल्मको बक्स अफिसमा छैठौँ दिन थियो। मर्निङको सोमा 20देखि 25 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले बिहानै डिलले भएका केही हल हाउसफुल गर्यो भने केही हलमा 50देखि 80 प्रतिशतको अकुपेन्सी लियो। दिउँसो नर्मली पनि 30देखि 40 प्रतिशतको ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो धेरै हल हाउसफुल गर्यो भने यति बेला फिल्मको इभिनिङ सो सुरु भइसकेको छ। फिल्मले यति बेला 5 बजेपछिका इभिनिङ र नाइट सोमा कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
7:45मा एफक्यू सिनेमाजमा यत्तिको भइरहेछ। 7:30मा इलाइट सिनेमाजमा छ अर्को, यहाँ हेरौँ, यहाँ पनि यत्तिको छ। अर्को छ क्युएफएक्स सिटी स्क्वायर मलमा 5:30 बजेको सो। 5:30 बजेको सोमा हेरौँ कस्तो भइरहेछ। यहाँ यत्तिको छ भने यता 8:45को सोमा छ अर्को क्युएफएक्स सिटी स्क्वायर मलमै यत्तिको भइरहेछ। 5:45 आइएनआई एनबी सेन्टरमा यत्तिको छ भने किर्तिपुर सिनेप्लेक्समा 7:30को सो कस्तो छ, यहाँ यत्तिको भइरहेछ। अर्को छ 5:30मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ। 8:15मा हेरौँ यत्तिको छ। 5:30मा बिएसआर मुभिज गोङबुमा यत्तिको भइरहेछ भने 7:30मा हेरौँ, 7:30मा यत्तिको छ। आइएनआई लोत्से मलमा 7:30को सोमा तिनवटा भइरहेछ भने सिडिसीमा 5:30मा हेरौँ यत्तिको भइरहेछ। 5:30मा सिने रोयल हाउसफुल हुने तर्खरमा फास्ट फिलिङमा पुरै। 6:15मा पनि फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ, यत्तिको भइरहेछ भने राति 8 बजेर 15 मिनटको सो पनि फास्ट फिलिङमा हाउसफुल हुने तर्खरमा छ। त्यसै गरी राति 9 बजेको सो भने अहिले फास्ट फिलिङ भएको छैन, तर त्यति बेलासम्म हुन्छ होला। भिएफएक्स सिनेमा दाङमा 6 बजेको सो यत्तिको छ भने राति 8:30को सो हेरौँ नाइट सो, यहाँ चाहिँ यत्तिको रिजर्भमा मात्रै छ। सिटी सिनेमामा 5:45को सो छ, 5:45मा यत्तिको भइरहेछ भने 6 बजे इन्फिनिटी मुभिजमा यत्तिको छ। 7:30मा हेरौँ इन्फिनिटीमा यत्तिको भइरहेछ। अर्को छ 7 बजेर 50 मिनट हाउसफुल हुने तर्खरमा मिडटाउन सिनेमाज पोखरा। अर्को 5:10को पनि हाउसफुल भइसकेछ। अनि त्यसपछि 7 बजेर 15 मिनटमा क्युएफएक्स वान स्टप बिर्ता मोडमा यत्तिको भइरहेछ। 7:30मा आइएनआई विश्वज्योति महलमा छ अर्को सो, यहाँ हेरौँ कस्तो छ, हेरौँ यहाँ कस्तो भइरहेछ। लोडिङ मात्र लियो, देखेको छैन, लाइन गइरहेछ, इन्भर्टरले धानेको छैन, नेट धान्न त धानेछ तर नेट चाहिँ लाइन गएर उतैबाट कट भयो जस्तो छ। यतिको भइरहेछ, नेट स्लो भएको छ, चारवटा भइरहेछ। अर्को छ बामेल सिनेमाजमा 7 बजेको सो, खाली छ। 5:15मा क्युएफएक्स सिनेमाज ट्रेड मलमा छ, यतिको भइरहेछ। 7:15मा छ, यतिको भइरहेछ। यहाँ अर्को पुरै 8:15मा छ अर्को नाइट सो, हेरौँ कस्तो छ यहाँ यतिको छ। अर्को छ क्युएफएक्स लभिङमा 6:30को सो कस्तो छ, यतिको भइरहेछ। हिमाल सिनेमाजमा 6 बजेको सो छ, यहाँ चाहिँ यतिको छ भने 6:30मा क्युएफएक्स सिनेप्लेक्स इटहरीमा छ, कस्तो छ हेरौँ, यहाँ खाली खाली नै छ। अनि काउसती सिनेम्याक्समा 5:30को सो यतिको भइरहेछ भने 8:15मा हेरौँ काउसती सिनेम्याक्समा यतिको भइरहेछ। त्यसै गरी अर्को छ हाम्रो क्युएफएक्स जलमा नारायणगढमा 6:30को सो कस्तो छ, यतिको भइरहेछ यहाँ 6:30मा। 6 बजे डिएम सिनेमाजमा यतिको छ। बिग मुभिजमा 6:45 फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। अर्को 8 बजेर 15 मिनटको रातिको पनि पुरै फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा छ। जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सो रिजर्भमा मात्रै छ भने म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवनमा 6:30को सोमा यत्तिको भइरहेछ भने 6:30मा आइएनआई देवचुलीमा छ अर्को सो, यहाँ यत्तिको छ। त्यसै गरी क्युएफएक्स बुटौलमा 6 बजेको सो हेरौँ कस्तो छ, इभिनिङ सो यहाँ पनि राम्रै भइरहेछ। फ्रेन्ड सिनेमा धरानमा 7 बजेको सो हेरौँ, यहाँ नि यस्तो छ। ओएसएस सिनेमाज कपिल वस्तुमा 6 बजेको सो फास्ट फिलिङ हाउसफुल हुने तर्खर। फ्रेन्ड सिनेमाज इलाममा हेरौँ 8:30को सो खाली छ। क्युएफएक्स सिनेमाज सिजी मलमा 5:45को सोमा यत्तिको भइरहेछ भने राति 7 बजेको सोमा कस्तो छ, यत्तिको भइरहेछ, यहाँ राम्रै छ। राति 8:30को सो हेरौँ नाइट सो कस्तो छ, यहाँ पनि राम्रै भइरहेछ, अझै समय छ बढ्छ। 5:45मा आइएनआई बुटौलमा छ, बुटौलमा कस्तो छ हेरौँ, कतिको भइरहेछ हेरौँ कस्तो छ। आइएनआई बुटौल, आइएनआई बुटौलमा कस्तो छ, यहाँ यत्तिको भइरहेछ आइएनआई बुटौलमा। अर्को 8:30मा हेरौँ राति, यहाँ नि यत्तिको छ, बराबरै छ। 5:15मा शुभकामना सिनेमाजमा छ, यत्तिको छ। 8 बजे छ शुभकामना सिनेमाजमा अर्को कस्तो छ, यत्तिको भइरहेछ। 6:45मा डिम्याक्स सिनेमाजमा छ, यत्तिको भइरहेछ डिम्याक्समा भने। क्युएफएक्स भक्तपुरमा 6 बजेको सो छ, 6 बजे फास्ट फिलिङ हाउसफुल हुने तर्खरमा। आइएनएस सिमारामा 6:30को सो छ, यत्तिको छ भने।
एसटीएस सिनेमा धनगढीमा 5 बजेर 15 मिनटको सोमा यत्तिको भइरहेछ भने 8:15 को सो हेरौँ कस्तो छ। एसटीएस सिनेमाजमा यत्तिको छ। 5:20मा एसके सिनेमाजमा छ, एसकेमा यत्तिको भइरहेछ। 8:15मा हेरौँ एसकेमा कस्तो छ, यहाँ यत्तिको छ। त्यसै गरी 5:30मा छ अर्को रञ्जना सिनेप्लेक्समा यत्तिको भइरहेछ भने 8:15 को सो त पुरै फर्स्ट फिलिङ हाउसफुल हुने तर्खर। 6 बजे क्युएफएक्स एपेक्स मल दमौलीमा छ, यत्तिको भइरहेछ भने चलचित्रले 7 बजे पाथिभरा सिने प्लाजा बिर्ता मोडमा कस्तो छ हेरौँ, खाली छ यो चाहिँ। क्युएफएक्स सिभिलमा हेरौँ 6:30 को सो कस्तो छ, योमा राम्रै छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 6:15 को सो, यहाँ पनि राम्रै हुनुपर्छ पक्कै पनि। कस्तो भइरहेछ हेरौँ, अलिअलि छ फाटाफुट्ट। 6:45 को सो हेरौँ कस्तो छ, 6:45मा नि राम्रै छ, अझै त्योभन्दा नि राम्रो छ भने राति 9:45 को नाइट सो हेरौँ, नाइट सोमा कस्तो छ। नाइट सोमा चाहिँ फाटाफुट्ट मात्र रहेछ। विराट सिनेमा 7:15 को सो देखाएन, यहाँ लोड भएन। अर्को 5:30मा वान सिनेमाज कालीमाटीको सोमा छ, यहाँ यत्तिको भइरहेछ भने 8 बजे छ राति वान सिनेमाज कालीमाटीमै यत्तिको छ।
दर्शकबिन तपाईले देखिसक्नुभयो यति बेला चलचित्रले इभिनिङ सोमा पनि धेरै हल हाउसफुल गरेको छ भने ओभरअल अकुपेन्सी नै 50% माथि छ। चलचित्रले नाइट सोमा पनि नर्मली पनि 40 देखि 50% सम्मको ओभरअल अकुपेन्सी लिँदै थुप्रै हल हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले यो फिल्मले आज पनि बक्स अफिसमा नर्मली पनि 30 लाख माथिको व्यापार गर्न सफल भएको प्रक्षेपण गरिएको छ। अब यो फिल्मले आज 6 दिनमा 2 करोडको आँकडा पार गरेको छ। फिल्मको बजेट 2 करोड रहेको बुझिएको छ। यो हिसाबले नेपालमा हिट हुन 5 करोड कमाउनु पर्छ, जुन अब यो फिल्मलाई सम्भव जस्तो पनि देखिएको छ। किनभने यो चलचित्रले बक्स अफिसमा यति बेला 2 करोडको आँकडा पार गरिसकेको छ भने भोलि बिहिबार पनि केही हलमा डिल्डे हुने भएका कारणले भोलि पनि फिल्मले राम्रो कमाई गर्न सक्छ। पर्सि शुक्रबार चलचित्रले बक्स अफिसमा उता बुद्ध जयन्ती र मजदुर दिवसको सार्वजनिक बिदाको दिन, त्यसै गरी शनिबार र आइतबारको बिदाको दिन राम्रो कमाई गर्न सक्छ। सोमबार केही ड्रप लिए तापनि फेरि मंगलबारबाट बिहिबारसम्म हुने डिल्डेमा फिल्मले राम्रो कमाई गरेर 2 हप्तामा सम्भवतः राम्रो कमाई गरेर तेस्रो विकेन्डसम्म यानि कि तेस्रो आइतबारसम्ममा फिल्मले 5 करोडको आँकडा कटाउन सक्छ होला। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।